लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु अन्तर्गत भनेको के हो भन्ने श्रृङ्खलामा वैदेशिक लगानी भनेको के हो, वैदेशिक प्रत्यक्ष लगानी भनेको के हो, पोर्टफोलियो लगानी भनेर केलाई भनिन्छ, प्रविधि हस्तान्तरण भनेको के हो, बौद्धिक सम्पत्ति अधिकार भनेर चाहिँ कसरी परिभाषित गर्ने, उदारीकरण भनेर केलाई चिन्ने, व्यापार उदारीकरण भनेको के हो, बजार उदारीकरण भनेको के हो, श्रम उदारीकरण भनेर केलाई भनिन्छ र आर्थिक कुटनीति भनेको के हो भन्ने यी यावत विषयहरूमा छलफल गर्नेछौँ। वैदेशिक लगानी भनेको के हो त भन्दा विदेशी लगानीकर्ताले आफ्नो देशको भौगोलिक सीमा बाहिर गएर गर्ने लगानीलाई वैदेशिक लगानी भनिन्छ। विदेशी लगानीकर्ताले आफ्नो देशको भौगोलिक सीमा बाहिर गएर गर्ने लगानीलाई वैदेशिक लगानी भनिन्छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार विदेशी लगानीकर्ताले उद्योग वा कम्पनीमा गरेको देहायको लगानी सम्झिनु पर्दछ। अब ती लगानीहरू के हुन् त भन्दा विदेशी मुद्रामा गरेको सेयर लगानी, त्यो लगानीबाट प्राप्त लाभांशको पुनः लगानी, लिजमा लिएर गरेको लगानी, पुँजी लगानी कोषमा गरेको लगानी, धितोपत्रमा गरेको लगानी र प्रविधि हस्तान्तरण भएको लगानीलाई वैदेशिक लगानी भनिन्छ। अर्थात् विदेशी लगानीकर्ताले आफ्नो देशको भौगोलिक सीमाभन्दा बाहिर गएर गरेको लगानीलाई वैदेशिक लगानी भनिन्छ। अब विदेशी लगानी हाम्रो अब यो वैदेशिक लगानीलाई व्यवस्थित गर्नको लागि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 चाहिँ र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले विदेशी लगानी कर्ताले नेपालको उद्योग वा कम्पनीमा गरेको देहायको लगानीलाई विदेशी लगानी भनिन्छ भनेर चाहिँ त्यो कानुन त प्रष्ट पारेको छ। जस अन्तर्गत चाहिँ उसले के भनेको छ भन्दा विदेशी मुद्रामा गरेको सेयर लगानी, त्यसपछि चाहिँ त्यो सेयरबाट चाहिँ प्राप्त जो एउटा लाभांश छ त्यसको पुनः लगानी, त्यसपछि लिजमा गरेको लगानी, अनि पुँजी लगानी कोषमा गरेको लगानी र धितोपत्र कोषमा गरेको लगानी र सँगसँगै प्रविधि हस्तान्तरणमा गरेको लगानीलाई वैदेशिक लगानी भनिन्छ भनेर चाहिँ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले परिभाषा गरेको छ। त्यसपछि अर्को रहेको छ वैदेशिक प्रत्यक्ष लगानी। अब त्यो वैदेशिक लगानीलाई पनि वैदेशिक प्रत्यक्ष लगानी, पोर्टफोलियो लगानी भनेर चाहिँ अब विभिन्न खण्डमा चाहिँ बाँडेको छ। वैदेशिक प्रत्यक्ष लगानी भनेको के हो त भन्दा वैदेशिक प्रत्यक्ष लगानी भन्नाले कुनै एक देशको व्यक्तिले अर्थात् व्यावसायिक फर्मले अर्थात् व्यावसायिक कम्पनीले, कुनै एक देशको व्यक्ति, फर्म वा व्यावसायिक कम्पनीले अर्को देशमा गएर मूर्त सम्पत्तिहरू अर्थात् मूर्त सम्पत्ति भन्दा बित्तिकै भौतिक सम्पत्तिहरूमा गर्ने जो लगानी छ त्यो लगानीलाई प्रत्यक्ष वैदेशिक लगानी भनेर भनिन्छ। अब यसमा के हुन्छ भने विदेशी लगानीकर्ता अर्को देशमा गएर प्रत्यक्ष रूपमा त्यो लगानीमा संलग्न भएर उसले चाहिँ लगानी गर्ने कार्यहरू गर्ने गर्दछ। एक देशको व्यक्ति, व्यावसायिक फर्म वा कम्पनीले अर्को देशमा गएर मूर्त सम्पत्तिहरूमा गर्ने लगानीलाई प्रत्यक्ष वैदेशिक लगानी भनेर भनिन्छ। अब मूर्त सम्पत्तिहरू भन्ने बित्तिकै चाहिँ जस्तो उद्योगमा गरेको लगानी हुनसक्छ, त्यो विभिन्न उद्योगहरूमा, त्यसपछि लिएर विभिन्न उद्योगहरू अन्तर्गत चाहिँ एउटा प्रविधिहरूमा उसले चाहिँ लगानी गर्छ भने आफ्नो एउटा केही सेयर चाहिँ उसले चाहिँ सेयरको रूपमा उसले चाहिँ अर्को देशमा गएर उसले लगानी गर्छ भने त्यसलाई चाहिँ वैदेशिक प्रत्यक्ष लगानी भनिन्छ। वैदेशिक प्रत्यक्ष लगानीमा विदेशी चाहिँ व्यक्ति, व्यवसाय फर्म, कम्पनी चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएर उसले चाहिँ लगानी गर्ने गर्दछ। अब अर्को रहेको छ पोर्टफोलियो लगानी भनेर भन्छ। यो पोर्टफोलियो लगानी भनेको के हो त भन्दा कुनै पनि व्यक्तिले, संस्था वा लगानीकर्ताले आफ्नो जोखिम कम गर्ने उद्देश्यले र त्यसपछि जोखिम कम गरे सँगसँगै प्रतिफल बढाउने उद्देश्यका साथ विभिन्न प्रकारका वित्तीय सम्पत्तिहरू जस्तै सेयरमा, बन्डमा, ऋणपत्र, त्यसपछि म्युचुअल फन्ड, नगद वा ऋण धितोपत्रहरू, नगदमा, त्यसपछि अन्य धितोपत्रहरूमा चाहिँ उसले लगानी गर्छ भने त्यो लगानीको सामूहिक स्वरूपलाई पोर्टफोलियो लगानी भनेर भनिन्छ। अर्थात् अब यो भनेको चाहिँ सेयरहरूमा विभिन्न कम्पनीका सेयरहरू, त्यसपछि चाहिँ धितोपत्रहरू, त्यसपछि म्युचुअल फन्डमा ऋणपत्रहरू, विभिन्न कम्पनीले जारी गरेका ऋणपत्रहरू, त्यसपछि सँगसँगै म्युचुअल फन्डमा उसले गर्ने लगानी, धितोपत्र खरिद गर्ने कुरा, नगद लगानी गर्ने कुरा, सेयरमा लगानी गर्ने कुरा भनेपछि त्यो विभिन्न कम्पनीहरूमा चाहिँ उसले लगानी गर्छ भने त्यो लगानीलाई पोर्टफोलियो लगानी भनेर भनिन्छ। यसको मुख्य उद्देश्य भनेको के हुन्छ भने जोखिम कम गर्ने, बढीभन्दा पनि बढी एउटा चाहिँ प्रतिफल बढाउने उद्देश्य रहेको हुन्छ भनेर चाहिँ यो बुझ्नु पर्यो भने अब यसले चाहिँ एउटा जानकारीमा राख्ने, याद गर्ने कुरा के हो त भन्दा कुनै पनि व्यक्ति, संस्था वा चाहिँ एउटा लगानीकर्ताले आफ्नो जोखिम कम गर्ने उद्देश्यले र प्रतिफल बढाउने उद्देश्यका साथ विभिन्न प्रकारका वित्तीय सम्पत्तिहरूमा जस्तो विभिन्न प्रकारका वित्तीय सम्पत्तिहरूमा कसरी लगानी गर्छ भने सेयर, बन्ड, ऋणपत्र, म्युचुअल फन्ड, त्यसपछि नगद वा धितोपत्र मार्फत चाहिँ उसले लगानी गर्छ भने त्यो लगानीको सामूहिक स्रोतलाई पोर्टफोलियो लगानी भनिन्छ भनेर यहाँले याद गर्नुहोला। अब अर्को रहेको छ प्रविधि हस्तान्तरण भनेर भन्छ। प्रविधि हस्तान्तरण भनेको के हो त भन्दा प्राविधिक ज्ञान अर्थात् प्रविधि, त्यसपछि ज्ञान र बौद्धिक सम्पत्तिलाई कुनै पनि एउटा स्थान, संस्था वा मुलुकबाट अर्को स्थान, संस्था वा मुलुकमा हस्तान्तरण गर्ने एउटा प्रक्रियालाई प्रविधि हस्तान्तरण भनेर भनिन्छ। त्यो प्रविधिसँग सम्बन्धित हुनसक्छ, त्योसँग सम्बन्धित ज्ञान हुनसक्छ र उसको चाहिँ बौद्धिक सम्पत्तिहरू जे छ पेटेन्ट, डिजाइन, ट्रेडमार्कहरू भनेको ती सबै बौद्धिक सम्पत्तिहरू भए। त्यसपछि उसको चाहिँ प्रविधि स्थापना गरेको प्रविधि, त्यसपछि चाहिँ त्यो प्रविधि सञ्चालन गर्नलाई आवश्यक पर्ने ज्ञान भयो, ती सबैलाई एक स्थानबाट अर्को स्थानमा हस्तान्तरण गर्ने कार्यलाई प्रविधि हस्तान्तरण भनेर बुझ्नुपर्ने हुन्छ भने अब याद गर्दा चाहिँ प्रविधि, ज्ञान तथा बौद्धिक सम्पत्तिलाई एक स्थानबाट अर्को स्थान, एक देशबाट अर्को देश, एउटा भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा स्थानान्तरण गर्ने कार्यलाई, हस्तान्तरण गर्ने कार्यलाई प्रविधि हस्तान्तरण भनिन्छ भनेर याद गर्नुपर्ने हुन्छ। अब अर्को रहेको छ बौद्धिक सम्पत्ति अधिकार। बौद्धिक सम्पत्ति अधिकार भनेको के हो त भन्दा मानव मस्तिष्कको सिर्जनाको रूपमा रहेको अबौद्धिक सम्पत्तिहरूमा सर्जकको आविष्कारकको एउटा अधिकार रहन्छ भने अधिकार कायम गर्ने प्रक्रियालाई चाहिँ बौद्धिक सम्पत्ति अधिकार भनेर भनिन्छ। ती बौद्धिक सम्पत्तिहरू अन्तर्गत के पर्छ भने त्यसमा पेटेन्टहरू, पेटेन्ट भनेको चाहिँ एउटा सिर्जना आविष्कारका कुराहरूलाई पेटेन्ट भनेर भन्छ। त्यसपछि अर्को चाहिँ डिजाइन, डिजाइन भनेको के हो त भन्दा कुनै पनि वस्तुको आकार प्रकार कस्तो बनाउने, त्यो उत्पादन भएको, त्यो आविष्कार भएको वस्तुलाई आकर्षक बनाउनको लागि चाहिँ गरिने त्यो डिजाइनको कुराहरू भए। त्यसपछि ट्रेडमार्क भनेर भन्छ। ट्रेडमार्क भनेको चाहिँ त्यो एउटा आविष्कार भएको वस्तुलाई चिनाउनको लागि प्रयोग गर्ने चिन्ह जो छ त्यसलाई ट्रेडमार्क भनेर भन्छ। अनि प्रतिलिपि अधिकार भनेको चाहिँ यो चाहिँ एउटा कला सङ्गीततर्फको चाहिँ एउटा अधिकार, कला सङ्गीततर्फ चाहिँ रहेको स्रष्टाको जो अधिकार छ त्यसलाई प्रतिलिपि अधिकार भनेर भन्छ। त्यसकारणले समग्रमा बौद्धिक सम्पत्ति अधिकार भनेको मानव मस्तिष्कको सिर्जनाको रूपमा रहेको अबौद्धिक सम्पत्तिहरूमा सर्जकको आविष्कारकको जो एउटा अधिकार छ त्यसलाई बौद्धिक सम्पत्ति अधिकार भनेर भनिन्छ भनेर यहाँहरूले याद गर्नुहोला। अब अर्को रहेको छ उदारीकरण। उदारीकरण भनेको के हो त भन्दा उदारीकरण भन्नाले चाहिँ अर्थतन्त्रमा सरकारी नियम, त्यसपछि नियमन, नियन्त्रण र प्रतिबन्धहरू चाहिँ हटाएर निजी क्षेत्रको भूमिका र उसको निजी क्षेत्रको भूमिकालाई एउटा प्रभावकारी बनाउने र सँगसँगै एउटा स्वतन्त्र बजार प्रतिस्पर्धालाई चाहिँ एउटा प्रोत्साहन गर्ने कार्यलाई उदारीकरण भनिन्छ। यसबाट चाहिँ एउटा व्यापार, लगानी र उत्पादनमा स्वतन्त्रता बढ्दछ। यसको मतलब के हो भने राज्यले अर्थात् सरकारले नियम बनाउने, नीति बनाउने, त्यो के त भन्दा बजार अर्थतन्त्रलाई चलायमान बनाउनलाई नीति नियमहरू बनाउने काम राज्यले गर्ने, तर चाहिँ निजी क्षेत्रहरू जो छन् त्यो निजी क्षेत्रहरूले चाहिँ के गर्ने त भन्दाखेरि बजारलाई स्वतन्त्र रूपमा चलायमान बनाउनको लागि उनीहरूले कार्य गर्ने जो एउटा प्रक्रिया छ त्यसलाई चाहिँ उदारीकरण भनेर भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। व्यापार उदारीकरण भनेर भन्छ। व्यापार उदारीकरण भनेको के हो त भन्दा वस्तु तथा सेवाको विनिमय गर्ने कुरा। पहिलो त वस्तु तथा सेवाको उत्पादन गर्ने, व्यापार केसँग सम्बन्धित हुन्छ त भन्दा पहिलो उत्पादन गर्नु पर्यो, उत्पादन गरिसकेपछि त्यसलाई चाहिँ विनिमय गर्ने कुरा र त्यसपछि चाहिँ व्यापार गर्ने, यी कुराहरू भए। भनेपछि वस्तु तथा सेवाको उत्पादन गर्ने, विनिमय गर्ने र त्यो व्यापार प्रक्रियामा निजी तथा व्यावसायिक क्षेत्रलाई प्राप्त हुने स्वतन्त्रता र स्वायत्तताको स्थितिलाई व्यापार उदारीकरण भनेर भनिन्छ। अर्थात् चाहिँ त्यसमा के हो त भन्दा निजी तथा जो व्यावसायिक कम्पनीहरू छन् त्यो निजी तथा व्यावसायिक कम्पनीहरूले स्वतन्त्रतापूर्वक ढङ्गले अर्थात् स्वायत्ततापूर्वक ढङ्गले उनीहरूले चाहिँ वस्तु तथा सेवाको उत्पादन गर्ने कुरा, त्यसपछि त्यसको चाहिँ व्यापार गर्ने कुरा, विनिमय गर्ने कुरा छ, त्यो सबै कुरामा चाहिँ निजी तथा व्यावसायिक कम्पनीहरूको चाहिँ स्वतन्त्र अधिकार हुन्छ भने त्यसलाई चाहिँ व्यापार उदारीकरण भनेर भनिन्छ। नेपाल चाहिँ सन् 2004 अप्रिल 23 मा जब चाहिँ विश्व व्यापार सङ्गठनको 147औँ सदस्य राष्ट्रको रूपमा एउटा आबद्ध भयो, त्यसपछि चाहिँ व्यापार उदारीकरणले सघनता पाएको भन्ने कुरा पनि छोटोमा यहाँले लेख्नुहोला। त्यसपछि अर्को रहेको छ बजार उदारीकरण। बजार उदारीकरण भनेको के हो त भन्दा बजारमा हस्तक्षेपलाई चाहिँ के गर्ने त भन्दा सरकारले बजारमा हस्तक्षेप नगर्ने, त्यो हस्तक्षेप नगरेर निजी तथा व्यावसायिक संस्थाले स्वतन्त्र ढङ्गले चाहिँ बजारलाई सञ्चालन गर्ने प्रक्रिया भनेर बुझ्न पर्यो। अब लेख्दा के लेख्ने त भन्दा सरकारको हस्तक्षेप बिना नै माग र आपूर्ति, बजार भनेको के हो भने माग र आपूर्तिका दुईटा कुराहरू हुन्छ भने सरकारको हस्तक्षेप बिना नै माग र आपूर्तिको एउटा प्रक्रियाले वस्तु तथा सेवाको मूल्य र परिमाण निर्धारण गर्ने प्रणालीलाई चाहिँ बजार उदारीकरण भनिन्छ। यसले उपभोक्तालाई आफ्नो आवश्यकता अनुसारको वस्तु र सेवा प्रतिस्पर्धात्मक बजारबाट पाउने वातावरणको सिर्जना गर्दछ भन्ने कुरा लेख्नु पर्यो। अब अर्को रहेको छ श्रम उदारीकरण। यो श्रम उदारीकरणमा भनेको के त भन्दा अब यसमा फेरि राज्यले पनि के काम गर्छ, राज्यले के गर्छ भने श्रमसँग सम्बन्धित, श्रमिकको हक अधिकारसँग सम्बन्धित, त्यसपछि चाहिँ एउटा बजारमा चाहिँ एउटा रोजगारीको सिर्जना गर्ने लगायतका कुरा राज्यले नीतिमा ल्याउने भयो। बजारमा त्यसो गरी चाहिँ एउटा राज्यको नीति, त्यसपछि चाहिँ कानुनहरू, यी कुराहरू चाहिँ सरकारले व्यवस्थापन गरिदिने भयो भने अब श्रम उदारीकरणमा श्रमिकहरू चाहिँ स्वतन्त्र रूपमा एउटा चाहिँ उनीहरू सहभागी हुने, उनीहरूको सुरक्षाका कुराहरू, हक अधिकारका कुराहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्ने कुरा हुन्छ भने त्यो चाहिँ श्रम उदारीकरण हो भनेर कुरा बुझ्नुपर्ने हुन्छ। र यसमा चाहिँ राज्यले चाहिँ आफ्नो भूमिका नीति नियमका कुराहरूमा हुन्छ भने अरू सबै कुरा बजारलाई छोड्ने कुराहरू भनेको चाहिँ श्रम उदारीकरण हो। अब यसलाई परिभाषित गर्दा श्रमिकको हक, स्वतन्त्रता र सुरक्षालाई मध्यनजर गर्दै श्रम र रोजगारीको व्यवस्था श्रम बजारले नै निर्धारण गर्ने मान्यतालाई श्रम उदारीकरण भनिन्छ भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। अब अर्को रहेको छ आर्थिक कुटनीति भन्ने। आर्थिक कुटनीति भनेको के हो त भन्दा कुनै पनि राष्ट्रले आफ्नो आर्थिक हित, त्यसपछि व्यापार, लगानी, पर्यटन, वैदेशिक सहायता भने यी सबै कुराहरू आर्थिक हितसँग, यो चाहिँ एउटा आर्थिक विषयवस्तुसँग सम्बन्धित हुन्छन् भने ती सबै विषयवस्तुहरूसँग सम्बन्धित कुराहरूमा सँगसँगै प्रविधि तथा रोजगारीका अवसरहरूलाई प्रवर्धन गर्न अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको माध्यम को एउटा प्रयोग गर्ने कार्यलाई आर्थिक कुटनीति भनिन्छ। अर्थात् कुनै पनि राष्ट्रले आफ्नो आर्थिक हित, व्यापार, लगानी, पर्यटन, वैदेशिक सहायता, प्रविधि तथा रोजगारीका अवसरहरूलाई प्रवर्धन गर्न अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको माध्यमको प्रयोग गर्ने कार्यलाई आर्थिक कुटनीति भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। तर बुझ्दा कसरी बुझ्नु पर्यो भने आर्थिक विषयवस्तुहरूसँग सम्बन्धित जति कुराहरू छन् ती सबै कुराहरूसँगमा चाहिँ एउटा लाभ लिनको लागि वैदेशिक चाहिँ एउटा मुलुकहरूसँग चाहिँ उसले एउटा कूटनीतिको प्रयोग गर्छ। वैदेशिक मुलुकहरूसँग त्यस्तो खालको कूटनीतिको प्रयोग गर्छ भने त्यसलाई आर्थिक कुटनीति भनिन्छ। त्यो आर्थिक कूटनीतिमा व्यापारका कुराहरू हुन्छन्। व्यापारलाई कसरी एउटा व्यापारमा अन्तर्राष्ट्रिय व्यापारबाट कसरी लाभ लिने, त्यो लाभ लिनको लागि चाहिँ के गर्न सकिन्छ भने आन्तरिक उत्पादनलाई प्रमोट गर्ने र चाहिँ बाह्यबाट चाहिँ जो आयात छ त्यसलाई निरुत्साहित गर्ने कुराहरू हुनसक्छ। लगानी, विदेशी लगानी भित्र्याउने कुराको सन्दर्भमा छलफल गर्ने हुनसक्छ। अनि नेपालको पर्यटन क्षेत्रको प्रवर्धन गर्नको लागि त्यहाँ चाहिँ नेपालमा लगानी भित्र्याउने कुराहरू हुनसक्छ। वैदेशिक सहायता भित्र्याउने कुरा, प्रविधि हस्तान्तरणमा सहयोग गर्ने कुरा र त्यसपछि विदेशमा हुने नेपालको चाहिँ एउटा जो रोजगारी छ त्यो रोजगारीलाई व्यवस्थित र सँगसँगै चाहिँ एउटा उनीहरूले पाउने एउटा रोजगारी स्थलमा हुने एउटा चाहिँ श्रमिकको हक अधिकारका कुराहरू हुन सक्छन्। ती सबै विषयहरूमा गर्ने एउटा छलफल कूटनीतिको माध्यमबाट हुने जो छलफल छ त्यो छलफलले आर्थिक हित चाहिँ एउटा प्रवर्धन गर्छ कुनै पनि मुलुकको भने त्यसलाई चाहिँ आर्थिक कुटनीति भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। भनेपछि आज हामीले के के कुरामा छलफल गऱ्यौँ त भन्दा आर्थिक कुटनीति भनेको के, श्रम उदारीकरण भनेको के, अनि व्यापार उदारीकरण, बजार उदारीकरण, उदारीकरण, बौद्धिक सम्पत्ति, प्रविधि हस्तान्तरण, पोर्टफोलियो लगानी, अनि वैदेशिक प्रत्यक्ष लगानी, वैदेशिक लगानी भनेर चाहिँ यी यावत विषयहरूमा आज छलफल गरिएको छ। भने बाँकी अब अन्य यो समसामयिक विषयवस्तु अन्तर्गतका अन्य खण्डहरू अर्को भिडियोमा फेरि चाहिँ लिएर आउनेछु भन्दै आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरू सबैमा पुनः धन्यवाद। नमस्कार।